आज 20 गते म चाहिँ हाम्रो माइली भाउजू पृथ्वीन दाजुको घरमा जाँदैछु। दाजुले अस्ति पैसा पठाउनु भएको थियो, 40,000 पठाउनु भएको थियो। त्यो बिचमा सौरभीलाई चाहिँ मैले 4,000 सेवामा दाजुकै आदेशअनुसार चाहिँ हालिदिएँ।
के हो नानी?
अनि त्यसपछि बाँकी रहेको 36,000 चाहिँ मैले दिनुपर्ने थियो भाउजूलाई। अनि त्यो चाहिँ भाउजूलाई दिन आएको। ए आमा लु सेवारो,
ए
म जोइनी देवीको बुढा।
लु के देखेको देखेको आँखा उस्तै।
ए हाम्रो यहाँ देवी त चिन्नुहुन्छ नि
उसले त मैले त भेटेर चिनेको नि।
हाम्रो देवीलाई? यहीँको देवी हौ।
उसले त
त्यो देवी आमाको बुढा नि म। ए सेवारो सोल्टिनी, लु यता आउनु न, सेवारो यता आउनु न, किन लजाउनु भएको? खोइ भाउजू, म भाउजूलाई भेट्नु आएको सोल्टिनी।
हो कि त क्यामेरा त्यो नगर्नु न माथि।
यहाँ म त सुटै गरेर आएको त नि। ऊ कता भाउजू बोलाइदिनु न सोल्टिनी।
कता छ? बस्नु न।
ए होइन, दाजुले पो अस्ति पैसा पठाइदिनु भएको छ कि भाउजूलाई, अनि त्यो पैसा दिनु पो म त आएको। यहाँ
कता अहिले कता?
बोलाउनु न।
चारजनामा छ।
तपाईँ किन अप्ठ्यारो मान्नु हो? मसँग फोटो खिच्न
तेरिका हो,
फेसबुकमा चाहिँ हाल्दिनँ, म युट्युबमा चाहिँ राख्छु कि। यता आउनु न सोल्टिनी हौ, आउनु न हौ। तपाईँ किन अप्ठ्यारो मान्नु हो? तपाईँ मेरो सोल्टिनी हो त नि।
ए हो कि त त्यस्तो भिडियो चाहिँ नगर्नु, बेइज्जती हुन्छ क्या मेरो।
ल तपाईँकोमा मेरो त भ्लगै छ नि, तपाईँ किन अप्ठ्यारो मानेको हौ? सोल्टिनी कहिले आउनु भएको यहाँ?
हिजै
होइन मैले देखिनँ त नि अघि बिहान।
तपाईँ कहाँ काममा हिँड्नुहुन्छ अनि कहाँ देख्नुहुन्छ?
ए अनि त्यही त, अहिले फेरि अहिले पो त्यो त म त यहाँ त आमा त यादै पो गरेको थिइनँ। कहिले आउनु भएको आमा चाहिँ सोल्टिनी?
आमाहरू अघि नानीहरूसँग आउनुभएको
ए
छुट्टी छ एक दिन
ए ठिक छ त हौ। अनि म पनि छुट्टीमा नेपाल भ्रमण जाउँ भनेको सोल्टिनी, अस्ति खत्तम भइगयो नि, यता हामीलाई बिदै नमिल्ने भयो क्या।
भनेर। हजुर।
अनि अब हाम्रो यता ऊ चाहिँ ऊ हुँदैछ क्या सोल्टिनी, के परे अब सिराचोक उद्घाटन गर्नुपर्ने है सोल्टिनी, थाहा छ होला नि? सोल्टिनी आउनुपर्छ ल,
अब कहाँ आउनु, सानो नानीसँग।
आउनु न, शनिबार हो होइन। बेइज्जत होइन, तपाईँ त्यसो नसोच्नु न। हामीले सुट, मैले सुट गर्नु भनेको स्मरणको लागि मात्रै हो सोल्टिनी, थाहा छ तपाईँलाई? त्यस्तो हुन्छ सोल्टिनी, म त्यस्तो त्यो के परे तपाईँहरूको बेइज्जत गर्ने हिसाब इन्टेन्सन होइन, त्यस्तो होइन कि। म त भ्लग बनाउँदैछु नि त्यो अर्को अस्ति काठमाडौँ जाने नेपाल यता के परे महाकाली जाने भनेर लास्टमा सोल्टिनी अब मोबाइल चाहिँ किन जानै पाइएन क्या बिदाले, अब बिदा पाइएन। अहिले अब फेरि हामी सिराचोककोले गर्दाखेरि त्यहाँ थुप्रो काम छ क्या, अनि अहिले मिटिङमा जानु आँटेको।
म नानी र दिदी मात्रै, दिदी खोइ के काट्दै हुनुहुन्थ्यो।
सोल्टिनी कहाँ पो बिहे गर्नुभएको तपाईँले त?
मैले त्यहीँ नजिकै रहेछु।
तपाईँले बस्नु चाहिँ उता बस्नुहुन्छ त्यो पर के परे त्यो तल यता पञ्चकन्याबाट सिधा माथि जाने चोक के पो?
त्यही माइला दुई तिन घर अगाडि छ नि, म त्यहीँ बस्छु त।
ए हो, के थरी पो?
एउटा लिम्बू सेन्दाङ लिम्बू एउटा चाहिँ म कहाँ ताप्ले मूल घर चाहिँ पहिलाको,
ताप्लेजुङ हो? ताप्लेजुङ हो नि सेन्दाङहरू त।
अहिले चाहिँ यतै छौँ हामी सबैजना।
अनि त्यस्तो छ सोल्टिनी होइन। भ्लग चाहिँ किन बनाएको भने सोल्टिनी सबै मान्छेसँग भेटी हुने त्यो हामी त एक दिन त भित्र जान्छौँ हामी। यस्तो पनि हुँदैछ मेरो, मैले कहाँबाट भ्लगकै त्यो गरेको भने अरूको भन्ने क्या, मेरै बिहे पहिला 67 सालमा, तपाईँ कति वर्ष साले हो?
म 54 साले।
54 67 54 64 54 10 64 67, तपाईँ कति साले?
54 साले हो, 30 वर्ष नागिसकेँ।
54 54 10 64 13 वर्षको हुनुहुँदैछ होइन मैले बिहे गर्दा। त्यति बेलाको बिहेकोहरू सुटहरू छ क्या, त्यहाँ पापाहरू सबै आउनु भएको छ क्या हाम्रो मेरो बिहेमा नि। अनि सोल्टीहरू पनि आउनु भएको छ क्या।
त्यो सुटहरू छ नि मेरो बिहेको, अनि त्यो यसो हेरेको त्यति बेलाको मान्छे कति मरिसकेको छ थाहा छ? त्यो भिडियोमा हेर्दा पो छक्क परिसक्यो त।
समस्या एक हुन्छ त। थोरै थप यस्तो गर्नु, थप यस्तो गर्नुपर्छ
नखाने छोड्ने भयो भयो, मैले यो खाएको मात्रै नखाने छोड्नु ल, जबरजस्ती नगर्नु
थप यस्तो गर्नुपर्छ हौ। एकचोटि उयो हुँदैन अरे क्या, एकचोटि पनि हाल्नु अरे, गिलास पनि सानो भयो नि, थप यस्तो गर्नु अरे क्या, एकचोटि हुँदैन।
लु भयो होइन होइन, त्यस्तो जबरजस्ती नगर्नु। मैले त सोल्टिनीले अब पहिलोचोटि दिएको मैले
अहो
तपाईँसँग भाउजू सेवा है
तपाईँलाई खोज्दै आएको छ है तपाईँको देवा।
मलाई खोज्दै नि सोल्टिनी आएको छ भनेर सोल्टिनी
थाहा थिएन हौ।
मलाई खोजेर आएको अस्ति भेट भइहाल्थ्यो नि।
म सोल्टी ल्याएको थाहा पाएको अर्को क्यामेरा लिएर आउँथेँ नि मोबाइल।
अनि अहिले पनि के बिग्रेको छ त दुई दुईजनाको बाउ र आमा।
दुई दुई
भाउजू त्यो सुन्नु न,
हजुर
यता मेरो यता आउनु त, दाजुले पैसा पठाइदिएको 40,000।
के गर्छ गर्छ यस्तो गर्छ।
सुन्नु न, यहाँ हेर्नु है, 40,000 होइन भाउजू,
ए ठिकै छ
होइन भाउजू, भाउजू यो आउनु त पैसा
के भाइ के गर्छ गर्छ
मलाई पनि दिनुहुनेछ एउटा।
होइन हौ, यहाँ भाउजूको भाउ ए भइहाल्छ नि, सोल्टिनी दिनु कुन ठुलो कुरा हो र।
मेरो नाममा तँलाई दिनु खोज्दैछ।
सुन्नु न, सुन्नु न, 40,000 पैसा पठाइदिनु, 40,000 पनि बढी छ, 200-300 कति छ, त्यो चाहिँ म पछि तपाईँलाई दिउँला कि। यता सुन्नुहोस् है, त्यो पैसा मध्येमा 4,000 सौरभीलाई होइन, 36,000, 36,000 मैले आज त्यो यता ब्याङ्कमा गएर पैसा निकाल्नु खोजेको होइन, दुईवटा कोड आयो, एउटा कोड हालेको जम्मा 20,000 मात्रै दिँदो रहेछ। कहिले 20,000 भन्दा एटिएमले नदिँदो रहेछ, यहाँ 20,000 मात्रै दिएको छु। अब 16,000 म भोलि ल्याइदिन्छु। कुरा बुझ्नुभयो?
अनि उयो के पो आज मात्रै निकाल्नु भएको?
अघि आउँदा नि हौ, म त उता के परे यता निकै पर वर आएर फेरि फर्केर बिर्सिँदा गएछु।
दाइले त अस्ति पठाएको भनेको,
अँ त हो त, ए
ढिलो निकाल्यो भने त पैसा घुरेर जान्छ होइन।
होइन, घुर्दैन नि हौ, ब्याङ्क एकाउन्टमा आएको छ, कसरी घुर्छ हौ?
अनि दाइले नै भनेको पैसा ढिलो निकाल्यो भने घुरेर।
20,000 अब भोलि 16,000 दिन्छु ल। अनि सुन्नु न, त्यो यो किन मैले त्यो लिमिट त्यति रहेछ, म भोलि निकालिदिन्छु। अनि अरू एक दुई दुई तिन सय कति छ, त्यो चाहिँ तपाईँलाई म पछि पैसा मिलाउँला, अथवा अरू दाइकोमा पैसा छ भने त घटाइ पनि दिन्छु, त्यो जति पैसा छ त्यति।
अरुण दाइकोमा, जेठा दाइकोमा हो,
अरुण दाइ होइन हौ, उता उमा मैले तामाङ दाइकोतिर छ भने जाँदा मेरो क्युआर चल्छ नि, म त्यहाँ क्युआर गरिदिन्छु।
त्यहाँ पनि छ, तामाङ दाइकोमा छ।
म जति हुन्छ म तपाईँलाई भन्छु यति छ है भाउजू भन्छु नि।
किचनको सामान ल्याएको। दाइले त अस्ति नै पठाइदिएको छु है, त्यो तिर भएर गएर त्यो ब्याजहरूतिर भनेको, अनि म त निकाल्नु होला भनेर ढिलो निकाल्यो भने त पैसा घुरेर जान्छ भन्छ त
के के जान्छ हावा त।
खोइ दाइले मलाई त्यस्तो।
ए अनि त्यो तपाईँको सानो एकाउन्ट मलाई दिनु, म त्यहाँ दाजुलाई त्यहाँ पैसा हालिदिनु भन्छु भनेर।
ए किन तपाईँले थापेर ल्याइदिनु भएको त?
होइन त्यो म त नगर्नु है। आफ्नो बुढाले कति कमाउँदो रहेछ भन्ने कुरा थाहा हुन्छ नि त। खुसी अहिले धेरै बाँच्नु हुन्छ क्या भाउजू।
अनि कति कमाउँदैछ भनेर त्यसो भनेर दाइको पैसा खानु पाएको, बसी बसी बाँच्छु, खुसी हुन्छु
त्यही होइन, नपाए पनि हुन्छ नि त, आफ्नो एकाउन्टमा आउँछ नि त।
आफूले बसी बसी। भाइ यो तरकारी चाख्नु
खानु त
थोरै केटाकेटीलाई
म त माम त नखाउँ भनेको त।
आलु
म खेल्दिनँ त्यति साह्रो हल्का
नानी आमामामामा त आए गेम खेल्नुको लागि काठमाडौँ बसेको होइन हौ, केटाकेटीहरूलाई बोलाएको नि भदा भदैनीहरूलाई उयो छुट्टी छ र
मैले खाइसकेँ।
भोलि पर्स थोरै खानु न। माम खाइस् तैँले नानी? माम खाइस् नानी?
बाबाले पैसा पठाएको अस्ति पठाएको छु है, तिर ब्याजहरू तिर्नुको लागि, उता संस्थाको ब्याज तिर्नुको लागि पठाउनु भएको, बाबाले अहिले ल्याइदिएको।
ल ल, गर्नु गर्नु, के के गर्नु म पनि होमवर्क गर्दैछु। ल, बाई बाई। तपाईँलाई कल गरेको थिएँ, गर्नु भएको थिएन।
ए
ल।
नानी, तँ मोबाइलमा के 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 हाल्छस् हौ?
बाई।
मोबाइलमा के पनि नहाल्न हौ, कस्तो भोलि पर्सि हेर्न मोबाइल कति हेर्छस्, अहिले त पढ्न खुरुखुरु
के हालेर मोबाइलमा मैले के हालै खान, कस्तो कुरा हो?
भन। यहाँनिर के पो टिङ टिङ के टिङ टिङ घन्टी बज्छ त,
अब मैले गर्दा घन्टी कहाँ बज्छ त? ल ल, बाई बाई।
तेरो नाममा घन्टी बज्छ नि यहाँ।
केही हाल्दिनँ, मेरो त फोटो पनि छैन फेसबुकमा जाउँ। ल ल, बाई बाई। म अहिले होमवर्क गर्ने।
होमवर्क गरिसकेको छैनस्?
छैन, होमवर्क सकेको हाम्रो।
अनि कतिखेर 8 बजिसकिसक्यो, कतिखेर होमवर्क गर्छस्? अब निन्द्रा लाग्छ, निदाएको सुरुमा राम्रो गर्नु, छिटो गर।
होइन, होमवर्क छ कि, तर त्यही दिन बुझाउनु पर्ने होइन क्या। हाम्रो होमवर्क त दिनको दिन बुझाउनु पर्दैन, महिनामा तिनचोटि हुन्छ एउटा सब्जेक्टको, त्यही अनुसारले चेक गर्ने हो क्या। हे भगवान्।
ए ल, राम्रो पढ है।
होमवर्क चेक गर्ने होमवर्क त गरिसकेको छ, तर यो चाहिँ दिएको हुन्छ कि टपिदिएको हुन्छ एक किताब, अनि त्यो चाहिँ महिनामा तिनचोटि बुझाउनु पर्ने हुन्छ क्या, त्यस्तो सिस्टम हुन्छ।
ए नानी, फारो चलाउनु है पैसा। अब कति एक महिना नपठाउनु पैसा
अँ, हुन्छ।
कि कति नपठाउनु पैसा?
अब जे गर्नु न, मलाई के र।
होइन भन्न, 10-15 दिन पछाडि पठाउनु कि एक महिना पछाडि पठाउनु कि बा 2 महिना थाम्छ मम्मी भन्छस् कि?
जे गरे पनि भयो है, अब म केही भन्दिनँ यस्तोमा त मलाई बोल्नु।
नानी, त्यो तेरो प्राइभेट सामानहरू तेरो धेर नकिन है, स्कुलको आवश्यक सामानहरू मात्रै किन, तेरो आफ्नो व्यक्तिगत सामान धेर नकिन ल, फारो गरेर पैसा चला।
व्यक्तिगत सामान भन्दा पनि अब के टाउकै नधुनु म, कपालै नधुनु म, नुहाउँदै ननुहाउनु म, मुखै नधुनु म, दाँतै नब्रस म।
त्यसै राम्री छ
कस्तो कुरा गर्छ? व्यक्तिगत सामान एउटा मेरो व्यक्तिगत सामान होइन क्या, यो मान्छेको बेसिक निड हो क्या, त्यसलाई फुलफिल गर्नुपर्छ।
त्यो व्यक्तिगत सामान हो कि नानी, त्यो त्यसै राम्री छस्, गोरी छस्, केही नगर्दा पनि।
एकछिन न, फोन काट्नु, अहिले चाहिँ कुरा।
पहिला हामीले सानोमा त अनि देख्यौँ न त, कन्डिसन, सेम्पू, फेसवास देख्यौँ नि त सानोमा हामीले।
त्यो नहुने नहुने कुरा नगर्नु।
यति हिजो अस्ति भर्खर 3000 पैसा तपाईँको मोबाइलमा दिएको, मैले 2000 दिएको, 5000 पैसा कति छिटो सिद्धायो यसले,
जस्तो कस्तो कुरा, एउटा एकचोटि मोमो खायो भने 200-250 रुपियाँ सिद्धिन्छ। सबै हावा कुरा काठमाडौँमा बस्नुपछि
कति छिटो सिद्धायो। अनि यो पाराले त यसले त 10-15 दिनमा 4-5 हजार, 10-15 दिनमा 4-5 हजार पैसा सिद्धायो भने त केले थाम्नु?
म त मिटिङमा जानुपर्छ हौ।
फेरि शैलेश दादाले पनि भन्छ अरे, बहिनी तँलाई के भयो, मलाई माया गर्छ दादाले, बहिनी तँलाई के भएको छ भन्, तँलाई के उयो परेको छ मलाई भन्, म तँलाई पठाइदिन्छु भन्छ। मलाई दादाले माया गर्छ,
होइन, गर्छ शैलेशले त गर्छ भाइ,
दादाले मलाई यसो भन्छ, मम्मी भन्छ, तँलाई त्यसो भन्छ भन्दै चला न पैसा सक्का न भन्छ।
शैले त पूजाको छ। सोल्टिनी बाई बाई गएको ल भाउजू।